रेकर्डिङ पनि स्टार्ट गरेँ। सबभन्दा सुरुमा यसमा के छ त हेर्ने। अब कुनै पनि डिजाइनिङ, यो तिमीहरूले पछि फोटोसपमा यस्तो कुराहरू बनाउँछौ भने कुनै पनि डिजाइनिङ गर्दा तिमीहरूलाई डिजाइन पहिला गर्ने कि टेक्स्ट पहिला लेख्ने, पहिला लेआउट बनाउने कि टेक्स्ट लेख्ने, त्यो चाहिँ आफ्नो हातमा हुन्छ है। तिमीहरू एज अ डिजाइनर तिमीहरूले कसरी प्रोसेस गर्छौ भन्ने कुरा हुन्छ। अब अहिलेको लागि सुरुमा तिमीहरूले बक्सहरू लिएर आएर सेपहरू लिएर आएर गरे पनि हुन्छ, होइन म सुरुमा टेक्स्ट लेखिसक्छु अनि गर्छु भन्दा पनि भयो। तर म चाहिँ अहिलेको लागि बक्सहरू लिएर आउँछु, टेक्स्ट लेख्न सजिलो छ, केही पनि छैन। सो बक्सहरू लिएर आएर यसलाई गर्न खोज्छु, त्यो चाहिँ हेरौँ पहिला। सबभन्दा सुरुमा यो बक्स लिएर आउँछु। यो बक्स ल्याउनलाई एउटा सर्कल लिएर आएको छ, केही पनि छैन। सेपमा जान्छु, यसरी सर्कल लिएर आउँछु। सर्कल गोलो बनाउनु छ भने सिफ्ट थिचेर यसरी तान्छु मैले। त्यसपछि यसको आउटलाइनमा पहेँलो कलर छ, फर्मेटमा जाने, आउटलाइनमा जाने, पहेँलो कलर हाल्ने। तर पहेँलो कलर अलिक मोटो छ भने आउटलाइनमा जाने, वेटमा जाने, अलिकति मोटो राखिदिने। यसरी पहेँलो कलर अलिक मोटो राखिदिने ट्याक्क। र भित्र फोटो छ भने फिलमा जाने, पिक्चर हाल्ने। फोटो हाल्नु पऱ्यो भने त फिलबाट हाल्थ्यौँ हामी, पिक्चर हाल्ने। अब जुन पिक्चर तिमीहरूलाई यहाँ छ त्यो डाउनलोड गर्ने। अहिलेको लागि म यहाँ मध्ये कुनै एउटालाई क्लिक गरेर मैले यसलाई इन्सर्ट गरिदिएँ, भित्र यो आयो यसरी। अब सेम कुरा मैले यसलाई यहाँ डुप्लिकेट गरेर लिएर गएँ, सेपलाई कन्ट्रोल डी गरेँ, यहाँ लगेर राखिदिएँ मैले। र सानो अलिकति ठुलो छ भने अलिक थोरै ठुलो बनाइदिएँ मैले, यसलाई सानो रहेछ यो चाहिँ, थोरै यसलाई सानो बनाइदिएँ भने यसलाई मैले थोरै सानो बनाइदिएँ र यसलाई चाहिँ नर्मल यत्तिकै छोडिदिएँ। र यसको भित्र चाहिँ अर्को फोटो लिएर आउने, फिल्ममै गएर फेरि फिल्ममै जाने, अर्को कुनै फोटो लिएर आउने, जुन फोटो तिमीहरूलाई यहाँ राख भनेको छ त्यस्तै फोटो डाउनलोड गर्ने। तिमीहरूले क्रोममा गएर बिल्डिङ फोटो भनेर डाउनलोड गर्न सक्छौ, डिफ्रेन्ट बिल्डिङहरूको फोटोहरू भेट्छौ। यसरी यति त जानिन्छ होला, सिम्पल। अब त्यसपछि यसलाई पनि तिमीहरूले सर्कलै ल्याएर राखिदिन मिल्छ। यसलाई मैले कन्ट्रोल डी गरेँ, यसलाई मैले ठुलो बनाएँ, भित्र के कलर हाल्छु, यसलाई मैले भित्र हाल्छु पहेँलो, यस्तो गर्न मिल्छ यसलाई। हामीसँग सेपमा अर्को पनि हुन्छ, लाइन बाङ्गो पार्ने पनि हुन्छ। तिमीहरूले लाइन बाङ्गो पार्ने युज गर्न सक्छौ यसको लागि। यसरी मेरो क्लिक भइहालेछ है, क्लिक भइहालेछ। सो तिमीहरूले फिल हाल्यो भने चाहिँ यसरी आउँछ है।
बाङ्गो हुँदै हुँदैन यस्तो भयो।
र यसलाई ठुलो बनाउन मिल्छ, यसलाई अपोजिट रोटेट पनि गर्न मिल्यो।
जहिले आउँछ यस्तो यस्तो हुँदैन, यहाँबाट यो कहिले बाङ्गो हुँदैन, कहिले हुँदै हुँदैन, बाङ्गो हुँदैन।
ओके है त, यसको लागि सेप यहाँ छ कि छैन हेरौँ।
भर्खर बोल्नु भयो।
मैले यहाँ सर्कल ल्याएर राख्दैछु, सर्कल ल्याएर राख्दैछु, एउटाको सर्कलमाथि अर्को सर्कल राखिदिँदैछु, जसले गर्दा तिमीहरूको ठ्याक्कै त्यस्तै हुन्छ। हेरौँ, चेक गरौँ।
थाम्बा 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 थाम्बा
ल यसरी। अब यो मैले के गरेँ भन्दा, अब यो अलि गाह्रो काम गरेँ मैले। मैले के काम गरेँ भन्दा
गाह्रो काम।
अलिक गाह्रो काम गरेँ। तिमीहरूले यसलाई यसरी तिमीहरूले सोच्न सक्यौ भने तिमीहरूले जस्तो पनि पछि फोटोसपमा डिजाइनिङ गर्न सक्छौ। अब यसको अरू पनि तरिकाहरू छ होला, मैले चाहिँ अहिले ठाउँको ठाउँ यो तरिका क्र्याक गरेँ।
अहिले के गरेँ मैले एउटा सर्कल लिएर आएँ यसरी। अब यो सर्कललाई मैले यसरी थिचेँ, मैले खालि यो लाइन बनाउन खोजिरहेको छु यो है, यति लाइनको लागि मैले एउटा सर्कल लिएर आएँ। यसलाई मैले यसरी लिएर माथि लिएर गएँ, बाहिरको कुरा देखिँदैन हामीलाई थाहा छ। सर्कलको आधी भागलाई बाहिर लिएर गएँ मैले यसरी, र यसरी यसलाई यहाँ लिएर आएँ। अब यसले पछाडिको कुरा ढाक्यो होला होइन, ढाक्यो भने हामी के गर्छौँ, सेन्ड टु ब्याक गर्छौँ, त्यसलाई पछाडि फालिदिन्छौँ। अनि यही सर्कललाई फेरि मैले डुप्लिकेट गरे पनि हुन्छ, डुप्लिकेट नगरे यसलाई मात्रै लिएर आयो हुन्छ। र यसलाई मात्रै लिएर आएर मैले यति भाग चाहिँ राख्छु। अब यति भाग ढाक्छु र यति भाग ढाकेर यसमा कुन कलर हालिदिन्छु, पहेँलो। र यो भागलाई चाहिँ पछाडि फालिदिन्छु म सेन्ड टु ब्याक गरेर। पछाडि फाल्नु भने त पछाडिको कुरा अगाडि देखिन्छ, अगाडिको कुरा पछाडि देखिन्छ होला। अब सेम तरिकाले तिमीहरूले अरू यहाँको कुराहरू पनि सेम तरिकाले गर्न सक्छौ है, राख्दै राख्दै गर्दा हुन्छ। अब यो बनिहाल्यो यसरी। अब बाँकी टेक्स्ट लेख्ने कुरा, बाँकीको डिजाइन पनि सेम तरिकाले राख्दा भयो। अर्को टेक्स्ट लेख्ने कुरामा प्रपोजल अलि ठुलो अक्षरले लेखेको छ, डिजाइन छ भने यसलाई चाहिँ तिमीहरूले वर्ड आर्ट युज गर्दा हुन्छ। वर्ड आर्टमा यहाँ क्लिक गरेँ मैले, यहाँ मैले यसरी लेखेँ प्रपोजल, प्रपोजल लेखेँ मैले, ओके गरेँ। त्यसपछि यहाँ प्रपोजल लेखेको आइरहेको छैन होला, म फिल्डमा गएँ, फेरि म लेख्छु कहाँ गयो मेरो प्रपोजल, फिल्डमा गएँ म। त्यसपछि यसलाई इन फ्रन्ट अफ टेक्स्ट पारेँ, ब्रिङ टु फ्रन्ट गरेँ। त्यसपछि यसमा मैले कालो कलर हालेँ, प्रपोजल रेडी भयो। अब तल मार्केटिङ लेखेको छ, यसलाई मैले कन्ट्रोल डी गरेर डुप्लिकेट गरेर यहाँ लगेर राखिदिन्छु। यसलाई राइट क्लिक गर्छु, एडिट टेक्स्ट गर्छु। त्यो गर्दा तिमीहरूले त्यही डुप्लिकेट गर्यो भने त्यसलाई एडिट गर्न पायो। अनि यसमा चाहिँ म मार्केटिङ लेखिदिन्छु, अथवा नयाँ टेक्स्ट बक्स ल्याएर राखे पनि हुन्छ है, सर नयाँ उ ल्याएर राखे पनि हुन्छ। मैले यसैलाई डुप्लिकेट गर्दै टाइम बचाएँ। मार्केटिङ लेखेँ, यसको फन्ट अलिक पातलो छ, सो मैले पातलो फन्ट चुज गरेँ, ओके गरेँ, आयो होला मार्केटिङ। सानो पनि छ, सो यसलाई मैले सानो बनाएँ। सिफ्ट थिचेर सार्यो भने ट्याक्कै चारैतिरबाट सानो हुन्छ। अब यो फन्ट चाहिँ यस्तो छैन, सो तिमीहरूले फन्ट यसलाई अर्को राख्न सक्छौ है। एडिट टेक्स्टमा गएर फन्ट चाहिँ अर्को राख्न सक्छौ। कस्तो खालको फन्ट छ खोज्ने राख्ने, कस्तो खालको फन्ट छ त्यो चाहिँ अब तिमीहरूले खोज्ने राख्ने। ल मैले यो अलिक ठिक लाग्यो। सेम तरिकाले तल पनि तिमीहरूले वर्ड आर्ट ल्याएर राख्दा हुन्छ, अथवा तलको लागि चाहिँ डिजाइन गरेको छैन भने टेक्स्ट बक्स ल्याउँदा हुन्छ है। यसको लागि चाहिँ टेक्स्ट बक्स ल्याउँदा हुन्छ, डिजाइन गरेको छैन भने टेक्स्ट बक्समा जाने, ड्र टेक्स्ट बक्स गर्ने, तल आएर थिच्ने, त्यसपछि यहाँ नाम लेख्ने यसरी प्रिपेयर समथिङ केही लेखेको छ भने इन्टर गर्ने, लेख्ने, र यसको आउटलाइनमा गएर आउटलाइन हटाइदिने, नआउटलाइन गर्ने र ठ्याक्कै यसलाई लगेर सार्ने। बोल्डहरू पारेको छ भने कन्ट्रोल ए गर्ने, बोल्ड पारिदिने यसरी। यसरी तिमीहरूले आफूले प्रोसेस गर्नु पऱ्यो। यसलाई पनि मैले रेकर्डिङ गरिदिएको छु,